भुमरी भुमरी
भौमरी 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 भौमरी
भुमरी भुमरी भुमरी।
भौमरी भौमरी भौमरी।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुरुलुङ भित्र हाले जस्तो।
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो।
हेर छोरा बुहारी हो, तँ हर्के मर्नुभन्दा पहिले म मर्न पाए हुन्थ्यो। त्यो हर्के मर्छु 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 भन्छ, अब बाबुआमा मरेर गइहाले। त्यो अर्कीलाई पनि पुलिसले लैहाल्यो। त्यो जुनाको बाउले त्यो जुनालाई अर्कैसँग टिको लगाइदिएछन्।
अब के गर्नु त आमा, हामीले हर्केको बिहे गरिदिन खोजेकै हो।
अब भाग्य नै यस्तो हो कि कर्मले ठगेको हो। हाम्रो हर्केको छैटीको दिनै यस्तै लेखेको रहेछ।
नमस्कार दाइ, नमस्कार भाउजू।
नमस्कार।
नमस्ते, आरामै।
आरामै हुनुहुन्छ नि? नमस्कार ठुली आमा, सन्चै हुनुहुन्छ?
ल ल बस ल, आशीर्वाद छ, आशीर्वाद छ, ल भयो भयो।
खै खुट्टा दिनु त।
अनि अहिले तेरो जागिर कता छ नि बाबु?
पुलिसको जागिर ठुली आमा, कहिले कहाँ सरुवा कहिले कहाँ सरुवा। अहिले म भरतपुरमा छु। अनि आज मेरो जोडाको छोराको पास्नी यहीँ नजिकै, अनि यहाँ आएपछि म ठुली आमालाई भेट्न आउनु परेन त।
होइन, भाइको बडुवा भयो भन्ने खबर सुनेको थिएँ, खुसी लाग्यो।
हो दाइ,
अनि बाबु, खुसीको खबर सुनेकी थिएँ, हो कि होइन? बुहारी त दुई जिउकी छिन अरे नि त।
हो भाउजू, बिहे गरेको 13 वर्षपछि मलाई नि खुसी लागेको छ। अब सजिलै हलुकी भइदिए हुन्थ्यो।
हुन्छ बाबु हुन्छ, तँ चिन्तै नगर, ठाउँमा पनि छस्। हाम्रो हर्केको त हरिबिजोग भयो, काम पनि केही छैन, बिहा पनि हुन सकेन। तैँले यसो लर एउटा काम लगाइदेन बाबु।
हर्केको पढाइ केही छैन, नेपालमा जागिर पाउन पनि साह्रै गाह्रो छ। बरु यसो गरौँ, हर्केलाई मसँग पठाइदिनु, म केही व्यवस्था मिलाइदिउँला।
बाबुले धेरै राम्रो कुरा गर्नुभयो। ए बुढा, जानुहोस् त, हर्केलाई लिएर आउनुहोस्। अलिक दिन हर्केलाई बाबुसँगै पठाइदिनु, यसो फ्रेस पनि हुन्छ।
हुन्छ हुन्छ, ल ल्याइहाल्छु म।
काम भएन भने त्यसलाई धेरै दिन नराखिदे है बाबु, त्यसलाई एकछिन देख्न नपाउँदा मलाई साह्रै गाह्रो हुन्छ।
ल काकासँग बस।
अब को को मान्छे भेट्न आएको छ तँलाई भनेर भने नि तपाईँले काका बा, मैले त को रहेछ भन्ने त है, आफ्नै काका बा रहेछ नि।
के छ हालखबर?
के हुनु काका बा, ठुङ्कीलाई पनि पुलिसले थुन्न लैगयो, जुनाको बाबुले पनि जुनालाई अब बेगर दिने अर्कै केटासँग टिका लगाइदिएको। मलाई त बाँच्ने मान्छे काका, म त मरौँ मरौँ लाग्यो मलाई।
कहाँ मर्ने कुरा गरेको? अब मसँग गाडीमा घुम्न जाने हो।
घुम्न जाने गाडीमा घुम्न जाने
हो नि,
त्यसै किन मर्नु म अब? म त अब सधैँभरि गाडीमा घुमिरहन्छु म त अब आफ्नै काका छ।
मेरो यो नवलपुरभन्दा स्कुल उतापट्टि जोडाको छोराको पास्नी छ। म आज त्यहीँ बस्नुपर्ने हुन्छ, नत्र यतै बस्थेँ।
हर्केलाई पनि सँगै लिएर जान्छु। भोलि बिहान म त्यतैबाट हर्केलाई लिएर जान्छु। हस्, अहिले लाग्छु म है त।
ल बाबु, राम्रोसँग जाऊ है।
ल जाऊ, गाडी चढ्छ गाडी, ल जाऊ गाडी चढ्नु।
हस्।
ल अब दाइसँग घुम्ने, ल अब दाइसँग घुम्ने।
ए पासाङ, तिमी चाहिँ यहाँ ओछ्यानमा पल्टिराख, त्यहाँ गाउँमा मान्छे मरेर एकहोरो शङ्ख पुगिसक्यो।
तिमीलाई निम्तो भयो, के को निम्तो यो है? म आज होइन भोलि बिहान मर्दैछु है। म मरेपछि मलामी जानुपर्छ के? मलामी जाने निम्तो के? मलामी
मर्नलाई पनि हर्के म भोलि मर्दैछु भनेर निम्तो दिएको थियो, तर मैले पत्याएको थिएन। हर्के त मरेछ है, मलाई पनि जानु पर्यो।
पक, लुगा लाउनु पर्दैन, तल हेर त्यहाँ।
अनि यो के त? प्रेम साउद है म जस्तै ढिलो उठेछ। जाँदै हो जाँदै, हर्के पल्टभन्दा अगाडि पुग्नुपर्छ।
अनि पासाङ भाइ, हिजो हर्कीले मेरो मलामी जानुपर्छ भनेर निम्तो दिएको थियो।
दिएको थियो त, पहिले त मलाई दिएको हर्केले।
दिएको थियो तिमीलाई। आफ्नो मलामीको निम्तो दिनको लागि सुपारी किन्न मेरै पसलमा आएको थियो, मलाई पहिला दिएको थियो।
ए हो र?
हो त।
ए ल जाउँ है।
ल छिटो जाउँ जाउँ।
के भयो आमा? के भयो? ए ल उठ्नुहोस् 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 उठ्नुहोस्, अलिअलि हिँड्नुपर्छ कि, हिँडेर नि ठिक हुन्छ। हिँड्नुहोस्, बाहिर गएर मारिदिन्छु म। बिस्तारै हिँड्नुहोस् त, अलिक सिधा टेक्न। अलिअलि बिस्तारै हिँड्नु पनि पर्छ क्या आमा, अलिक बिस्तारै। केही हुन्न केही हुन्न, बस्नु यहाँ। खै अन्त बुढेसकालमा फर्किन्छ नि पिडुन आमा, कमजोरी हुन्छ, अलिअलि दुख्छ, केही हुन्न। नरुनु न आमा, नरुनु के, बुढेसकालमा त्यस्तै हो। नरुनु आमा नरुनु। अहिले हर्के भएको भए तपाईँलाई बोकेर हिँड्थ्यो, के गर्नु, हर्के गइहाल्यो।
प्रेम साउ बच्चाले हर्केले असाध्यै माया गर्थ्यो, बिचरा चित्त दुखाएर रोइरहेको छ।
हो त,
एकपल्ट सम्झाउन जाउँ कि?
अहिले ढिलो भइसक्यो, अलिक छिटो घाट जाउँ, दाह संस्कार गरेर आएपछि सम्झाउँला।
ए हो, ए हो त है, ल जाउँ जाउँ जाउँ।
जाउँ।
गयो गयो हर्के, बिचरा सोझो थियो, आँखामा हाल्दा पनि नबिजाउने थियो।
यो सब दैवको लीला हो।
माया भाउजू, मैना भाउजूलाई बोलाउन जान लाग्नु भयो र?
किन बोलाउनु हो त्यसलाई? म त मान्छे मरेको ठाउँमा जान लागेको हो। बिचरो ईश्वर बज्यू कति रोइरहेको होला।
ईश्वरी बोजू चाहिँ किन रुनु पर्यो?
लौ तँलाई के पनि थाहा छैन हार्के मरेको क्या त?
पासाङ भाइ, हामी त अलि ढिला भएछौँ।
खोइ लक्ष्मी दाई, मान्छे त हाट्टाकाट्टा थियो, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा उमेरै नबोकी फ्याट्ट गयो बिचरा। आँखामा राख्दै नबिजाउनु थियो। लक्ष्मी दाई, तपाईँहरूको जातमा किरा बस्दा जेठो बाउ बस्छ कि कान्छो बाउ बस्छ?
के भन्छ यो?
तपाईँ बस्छ कि पुष्प बस्छ भनेको कि हार्क्यो किरियामा?
तेरो बाउ बस्छ। ओ त्यहाँ कपाल खौरिया देख्नुहोस् कि चिन्नुहोस् गोपीलाई।
प्रेम साउ, हार्के मरेको भनेको त होइन पो रहेछ है। गोपीको बाउ बाजे बाजे पो चिप्लेछ है।
चुप लाग, मलाई सबै थाहा भइसक्यो। यस्तो बेलामा त्यस्तो कुरो बोल्नु हुँदैन।
बज्यू, हार्के त गयो है।
गयो गयो,
जानु चाहिँ गएछ, कतिखेर गएछ त?
हिजो राति नै गयो।
हिजो राति नै पो गएछ है। हाम्रो बुढालाई त आज बिहान मात्रै जान्छु भनेको थियो रे। हार्केले हामी सबै गाउँलेको मन जितेको थियो, उसको मन पनि सफा थियो। राम्रो मान्छेलाई भगवान्ले कहाँ राख्थ्यो र? बिचरा हार्केको स्वर्गमा बास होस्।
के भनेको यो मायाले? जिउँदो हर्केलाई मर्यो भनेर अझ छिना लाउँदै रहेछ है।
अच्छा ओइ, के भन्छ यो बज्यूले? अघि भर्खर तपाईँको आफ्नै मुखले भनेको होइन, हर्के हिजो राति नै गयो भनेर।
ए त्यसो भए तपाईँहरू सबैजना हर्के मर्यो भनेर यहाँ आउनुभएको?
हो त। अनि त्यसो भए अघिदेखि यो बज्यू किन रोइरहेको त?
अनि आमा हर्के मर्यो भनेर रोएको हो त?
अच्छा ओइ, त्यसो भए किन रोएको त? हर्के गए चाहिँ कहाँ?
अब मसँग गाडीमा घुम्न जाने हो।
घुम्न जाने? गाडीमा घुम्न जाने?
हो नि।
त्यसै किन मर्नु म अब? म त अब सधैँभरि गाडीमा घुमिरहन्छु म त अब, आफ्नै कहाँ छ।
अब थाहा पाउनु भयो नि त तपाईँहरू सबैजनाले हर्के मर्यो हो कि कहाँ गएको भन्ने कुरा।
थाहा पायो पायो, हामी पो उल्लु भएको रहेछ त। ओइ, हर्के मरेको भनेको त होइन रहेछ, हामी त मान्छे मरेको भनेर पो सामान ल्याएको त होइन। खोइ मेरो पिठो ल्याउ ल्याउ, पहिले ढिलो पकाएर खानुपर्छ। ओइ
त्यो फलफुल चाहिँ छोडेर गए हुन्थ्यो है आमा।
यो मलामी गएर आएकोलाई सुनपानी हालेर चोखाइदियो चोखाइदियो।
पर्दैन पर्दैन आमा, मैले खोलामै नुहाएर आइसकेँ नि, चोखिहाल्यो नि। बिचरा वासुदेव बा कति धर्मात्मी रहेछन्, प्राण पनि सजिलै गयो, जल्न पनि एकदमै छिटो जले नि।
छोरी, बिहानसम्म त ठिकै थियो, अनि एक्कासी रोइ पो राखिछ त, होइन सन्चो भएन कि के भयो? हे तेरी कहाँ झन् ठुलो ठुलो स्वरले पो रुन्छ त, किन रोकी?
यो सब तपाईँले गर्दा भएको।
होइन मैले के भनेर रोकेँ? तँलाई चित्त दुख्ने गरेर मैले आजसम्म के भनेको छु भन् त?
मैले पहिला नै भने होइन बा, तिमीलाई सुख हुन्छ दुःख हुँदैन। तिमी धनी भएर महारानी जस्तो भएर बसी बसी खान पाउँछौ। हर्केसँग लभ गर, हर्केसँगै बिहा गर भने होइन।
हो त्यो त मैले भनेकै हो, मैले त्यति भन्दैमा के बिराएँ?
जुन मान्छेले छोरी दिएर ज्वाइँ बनाउँछु भन्नेले हुनेवाला ज्वाइँलाई जलाएर आउँदा पनि अझै के बिराई भन्नुहुन्छ?
हुनेवाला ज्वाइँ होइन ए जुने, तेरो दिमाग त ठाउँमा छ। हर्के मरेर मैले हर्केलाई जलाएर आउनलाई।
अनि कसले जलाएर आउनु भएको त?
गोपीको बाउ वासुदेव बाजे मरेको तँलाई थाहा छैन?
बा, त्यसो भए हर्के मरे होइन?
अलक्षिणा लाउँछ।
एकछिन बा, तपाईँ मलामी गराउनु भयो होइन? म सुनपानी लिएर आउँछु, एकछिन पर्खनुहोस्।
ल ल ल मलाई चोखाइहाल, चोखाइहाल मलाई। ल भयो भयो भयो।
धन्य भगवान्, यतिखेर हर्के के गर्दै होला?
बस बस। साउजी, 2 कप चिया दिनु त।
यो मेरो भतिजोलाई किन हातमा लागेको?
ए यो तपाईँको भतिजो? तपाईँको भतिजोले मेरो छोरालाई किन हात हाले? को हो यो तपाईँको भतिजो?
ए म हुँदा हुँदै तिमीहरूले मेरो जुनालाई टिका लाउने, तिमीहरू दुईजना चाहिँ को?
सक्नुहोस् सक्नुहोस्।
ठुलबाले हामीलाई गर शान्तिकै टिका लाओ, जुना त मेरो आफ्नै बहिनी हो।
जुनाको बाउ त मेरो आफ्नै दाइ हो।
मैले कुरा बुझेँ, तपाईँहरू बाउ छोरीले लगाएको टिका हर्केको नजरमा बिहाको टिका भन्ठानेको रहेछ।
ए अहिले आएर म छर्लङ्ग भएँ काका, म अहिले छर्लङ्ग बुझिनँ मैले। जुनाको बाउ अर्जुनले त है यिनीहरूलाई बिहेको टिकै लगायो होइन रहेछ। मैले कुरो बुझेँ, ए यो जुनाको त आफ्नै दाइ पो रहेछ।
फोटो।
यति राम्री केटीले हाम्रो हर्केसँग बिहा गर्न मान्ली त?
मान्छे मान्छे मेरो नातिनी।
ए आमै, म त काकासम्म डुल्न जान्नु है, जान्न जान्न, म त अन्तै गएँ।
ठुले म हर्केलाई मैले सकिनँ, पहिलाभन्दा साह्रै अप्ठ्यारो भएछ, साह्रै दुःख दियो नि।
त्यो त्यस्तै हो बाबु।
त्यो अहिले दौडेको चाहिँ कहाँ हो?
खोइ कहाँ गयो कहाँ गयो, घर एकछिन बस्दैन।
जुना, जुना।
हर्के!
नमस्कार, म कलाकार विष्णु सापकोटा। हजुरहरूले साँच्चीकै मलाई कमेन्टमा जे जे लेख्नु भएको छ त्यो साँच्चीकै हो, आज प्रमाणित भएको छ। यो विष्णु सापकोटाले राजनीतिक दलका नेताहरूले पार्टी फेरे जस्तो अब यो सिरियल कति दिन टिक्ने हो, फेरि अब हराउने हो कि भन्ने कुरो लेख्नु भएको थियो। हामीले वास्तवमा यो भुमरी टेली चलचित्र मात्र 10 भागको लागि मात्रै कथा तयार पारेका थियौँ र यसपछि हामीले ब्रेक गर्ने हाम्रो पहिल्यै निदो भइसकेको थियो। र त्यसै गरी म आज चाहिँ the end भएकै समाचार लिएर आएको छु र सदा सदाको लागि हामी हजुरहरूसँग टाढा हुन खोजेको होइन र हजुरहरूले जति माया गरिरहनु भएको छ, दिइरहनु भएको छ र त्यो मायालाई कहिले बिर्सिने छैन र बाँचुन्जेलसम्म हजुरहरूबाट म टाढा कहिल्यै हुन सक्दिनँ। यो मानेमा कि यदि यो भुमरीलाई जतिले हेरेर रुचाइदिनु भएको छ, मसँग सहकार्य गरिरहनु भएको छ हाम्रो टिमसँग भने म उहाँहरूलाई चुले निन्दा दिन्छु। आजबाट यो भुमरी ब्रेक गरिन्छ केही समयका लागि र हेर्ने इच्छा हुने, मसँग सहकार्य गर्ने दर्शकवृन्द, मेरो भगवान् रूपी दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भनेदेखि नेपाल टेलिभिजनबाट सोमबार 7:30 बजे, मिटीबाट 8 बजे, 8:30बाट युट्युब च्यानलमा रिटार हल्ला आइरहेको छ, त्यो हेर्नुहोला, त्यही सहकार्य गर्नुहोला, हरेक कुराहरू कमेन्टमा सजेस्ट गर्नुहोला। हजुरको आज्ञा अनुसारले चल्नेछु र केही समयपछि यही विष्णु सापकोटा च्यानलबाट जुन अहिले भुमरी आइरहेको छ र त्यसलाई केही समयको लागि मात्रै ब्रेक गरेका हो, सायद दसैँपछि हुन्छ होला, हामीले बा आमा लिएर फेरि यही च्यानलमा उपस्थित हुनेछौँ। हस् त।
आमै खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुरुलुङ भित्र हाले जस्तो।
बगरेले माया गरी।
नखासी पाले जस्तो।